माननीय कल बहादुर हमाल, समय 7 मिनेट।
माननीय सभामुखज्यू, आज हामी विशेष छलफलमा छौँ। यो विशेष महत्त्वको विषय पटक पटक राखिन्छ, तर सभामुखज्यू, यो हिजोको सरकार, अहिले त भर्खरै सरकार केही बन्नै छ, आधाउधी सरकार छ। हिजोदेखि आजसम्म एउटै विषयमा महत्त्वको विषय राखिन्छ, त्यसको महत्त्व दिइँदैन। यो गरिमामय सदन मार्फत सभामुखज्यू मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, जस्तै अहिले बाढी पहिरो बाटोघाटाहरू त अवरोध छन्, त्यो सरकारले गरेको होइन, यो प्रकृतिले गरेको कुराहरू हो। तर पनि अब यसलाई विशेष ढङ्गले सरकार लागेको छ र पहिलाको जस्तो अवरोधको अवरोध नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गत वर्ष अदानचुली र सर्केघाटको बाढी पहिरो गएर त्यो ठाउँको अहिले पनि खोलाको पानी खाइरहेछन्, त्यहाँ खानेपानी छैन, खेतीयोग्य जमिन कुला पोथाला नभएर खेतीयोग्य जमिन लागेको छैनन् र त्यसको लागि बस्ती स्थानान्तरणका कुराहरू त्यहाँ उठेका छन् र बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था छ। त्यहाँ ताजाकोटका दलितहरू, 2 नम्बर वडाका दलितहरूको पनि बस्ती स्थानान्तरण गर्नुपर्ने विषय छ। यो सबै विषयको लागि अब यहाँ सदनमा बोलेर यो लागू नहुने, मान्यले बोलेका कुराहरू विश्वास गरिएन। सभामुख महोदय, म विशेष के अनुरोध गर्छु भन्दाखेरि मुख्यमन्त्रीज्यूलाई त्यो स्थलमा गएर स्थल भ्रमण गरेर त्यो वास्तविकतालाई बुझेर त्यहाँका जनताहरूको समस्यालाई समाधान गरियोस् भन्ने म विशेष प्रस्ताव सभामुख मार्फत सरकारलाई राख्न चाहन्छु। हुम्ला जिल्लामा भर्खर भर्खर बाटो पुगेको छ, तर पनि त्यो खार्पुनाथमा पुल नभएर सङ्घ सरकारले पुलको ठेक्का दिएको छ, त्यहाँ खन्दा खन्दा तातो पानी निस्केर समय लाग्ने भएको हुनाले प्रदेश सरकारलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यो ठाउँमा तत्कालको लागि बेलीबिरीको व्यवस्था भयो भने यहाँबाटको बाटो हिल्सासम्म जोडिएको हुनेछ। बेली ब्रिज पछि पुल लागिसकेपछि अर्को ठाउँमा पनि लिन मिल्ने हुनाले यसलाई विशेष सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। यो छोटो भनाइ म यहीँ राख्न चाहन्छु। धन्यवाद।